राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधि बीच बिहिबार शीतल निवासमा छलफल। निर्वाचनलाई सफल पार्दै इतिहास रच्न राष्ट्रपति पौडेलको आग्रह। जेनजी विद्रोहलाई जनआन्दोलनको मान्यता दिन राष्ट्रपति र सरकारसँग जेनजी अगुवाहरूको माग। मन्त्रीपरिषद विस्तार गर्दा जेनजीलाई पनि समेट्न आग्रह। संवैधानिक आयोगहरूमा रिक्त पदपूर्तिबारे प्रधानमन्त्री सुशीला कार्कीले सुरु गरिन् परामर्श। संवैधानिक परिषदको बैठक बोलाउने तयारी। सहकारी पीडितहरूको समस्या समाधानका लागि प्रधानमन्त्री सुशीला कार्कीको पहल। ठगी गरेर हिँड्नेलाई कानून संशोधन गरी कारवाही गर्न निर्देशन। जेनजी आन्दोलनका क्रममा विभिन्न कारागारबाट भागेका 122 जना कैदीबन्दी काठमाडौँबाट पक्राउ। पक्राउ परेका मध्ये 112 जना पुरुष र 10 जना महिला। पूर्व महान्यायाधिवक्ताहरू तथा बार एसोसिएसनका पदाधिकारीसँग सभामुख देवराज घिमिरेको अलग अलग छलफल। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च जानेबारे स्वविवेकीय अधिकार प्रयोग गर्न सुझाव। राजनैतिक दलहरूसँग निर्वाचन आयोगको छलफल। चुनावको वातावरण सृजना गरी सक्रिय हुन राजनैतिक दललाई आयोगको आग्रह। केही तत्त्वहरू निर्वाचन बिथोल्न सक्रिय भएको गृहमन्त्री ओमप्रकाश अर्यालको आरोप। सरकारले सम्झाई बुझाई गर्ने तर सम्झाउँदा नमानेमा सरकारले आफ्नो ढङ्गबाट काम गर्ने उल्लेख। मङ्सिरभित्र महाधिवेशन गर्ने कार्यतालिका ल्याउन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई डाक्टर शेखर कोइरालाको आग्रह। नियमित महाधिवेशनमा जानुको विकल्प नभएको तर्क। पार्टीका पूर्व उपाध्यक्ष भीम रावल लगायतको कार्यवाही फिर्ता हुनुपर्ने एमालेका केन्द्रीय सदस्य झपट रावलको भनाई। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पनि रोक्न नहुने तर्क। जनमत पार्टीका अध्यक्ष सीके राउत दल विभाजन रोक्न माग गर्दै सर्वोच्च अदालत पुगे। पार्टी विभाजन रोक्न अन्तरिम आदेश माग गर्दै रिट दायर। आन्दोलनरत नर्सहरूको समस्या समाधान गर्न स्वास्थ्य सचिवलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। न्यून पारिश्रमिकका कारण दक्ष जनशक्ति विदेश पलायन हुने जोखिम रहेको उल्लेख। 50 किलोभन्दा बढी चाँदीसहित ललितपुरबाट सशस्त्र प्रहरीले एकजना पक्राउ गर्यो। पक्राउ पर्नेमा भारतको घोर सहन पूर्वी चम्पारण घर बताउने 31 वर्षीय अभिषेक शेख। यस वर्षको शरद ऋतुमा नेपालका हिमाल आरोहणका लागि 1203 जनाले अनुमति लिए। 51 हिमाल आरोहणका लागि 78 देशका नागरिकलाई अनुमति प्रदान। ठेकेदारले अलपत्र पारेको सिँचाइका ठेक्का तोड्न सुरु। बबई सिँचाइ आयोजनाका 6 ठेक्का तोडिँदै 25 निर्माण कम्पनी प्रधानमन्त्री कार्यालयको कालो सूचीमा। सुनको मूल्य अहिलेसम्मकै उच्च। डेढ सातामै सुनको मूल्य तोलामा 27,000 रुपैयाँ भन्दा धेरैले बढ्यो। तोलामा 2,50,900 रुपैयाँ कायम। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक घटेर बन्द। कुल 311 स्टकको 3 अर्ब 27 करोड 54 हजार रुपैयाँको 76,43,000 किता सेयर कारोबार। सगरमाथाको शिखरमा पहिलो मानव पाइला पुर्याउने अभियानका अन्तिम जीवित सदस्य कान्छा शेर्पाको निधन। सोलुखुम्बुको खुम्बु पास ल्यामु गाउँपालिका वडा नम्बर 3 नाम्चेमा शेर्पाको गैराती निधन। जसपा नेपालका मध्य प्रदेश सांसद सरोज कुमार सिंह अख्तियारको नियन्त्रणमा। सिंहसहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। टी20 विश्वकपमा छनौट भएपछि कप्तान रोहित पौडेलको प्रतिक्रिया। सपनाको अन्त्य होइन, सुरुवात भएको उल्लेख। विश्वास र समर्थन गर्ने सबै नेपाली यो खुसीको पलको हकदार भएको तर्क। एएफसी एसियन कप छनौटका क्रममा मलेसियासँग हार बेहोरेको नेपालले नतिजा उल्ट्याउन फिफा समक्ष दियो औपचारिक निवेदन। मलेसियन खेलाडी प्रतिबन्धमा परेसँगै नेपालको यस्तो माग। जेनजी विद्रोहको बलमा सत्तामा आएका माडागास्करका नयाँ सैन्य नेताले देशको राष्ट्रपतिको रूपमा शपथ लिने घोषणा। कर्नेल माइकल रान्द्रिया नेरेनाले शुक्रबार देशको नयाँ राष्ट्रपतिको रूपमा शपथ लिने। ड्रग्स तस्करी गर्ने गिरोह विरुद्धको कारवाही कडा बनाउने अमेरिकाको तयारी। ड्रग्स नियन्त्रण र गिरोहमाथि कारवाही चलाउन भेनेजुएलामा सीआईएलाई अनुमति। र उरुग्वेमा इच्छा मृत्युलाई कानुनी मान्यता। यस्तो कानुनका लागि उरुग्वे ल्याटिन अमेरिकामै पहिलो देश।